लास्ट फ्यामिलीलाई फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी तिन दिदी बहिनी मिलेर होइन घर जाँदैछौँ। अघि बिहान भिडियो गर्छु भनेको, अब भिडियो गर्न पाएन है, किनभने घरबाटै ढिलो निस्क्यो, प्लस घर यता बाहिर फेरि अर्को गाडीको एक्सिडेन्ट पनि भयो। कस्तो राम्रो हेर्नु त यहाँ तोरी बारी, ओ my God, कस्तो दामी देखेको सिन हेर्नुहोस् ल, यति राम्रो छ हाम्रो सिन। हामी चाहिँ यहाँनिर यति यसरी बसिरहेछौँ। सो अब चाहिँ हामी बिस्तारै घरमा गएर गर्छौँ। चाहिँ आइभन्थ्यो।
हामी भोलि आउने भन्नुभयो होइन?
अब चाहिँ हामी जाँदैछौँ है। डेजीको चाहिँ धेरै छुट्टी पनि छैन, अनि हाम्रो चाहिँ अब काम परेर जानु लागेको, अघि नै पुग्नुपर्ने, अब अहिलेसम्म यहीँ नै छौँ। अब घाम पनि डुब्यो, घर कतिखेर पुग्ने हो। यसो भिडियोहरू हेर्दै गर्नु होला अनि इन्जोय गर्नु होला। पछाडि आइरहेको चाहिँ हाम्रो गाडी एक्सिडेन्ट भएको थियो क्या, अनि हामी चाहिँ डर लागेर अर्को गाडीमा आएको, अनि त्यो गाडीको ड्राइभर चाहिँ एक्लै आइरहेछ कि।
मम्मी।
हजुर।
बाख्रा कहाँबाट आएको?
बाख्रा घरबाट आएको अरे क्या।
अनि बाख्राको घर कहाँ छ?
उता पर छ। मम्मी खोइ घरमै होला।
घरमा?
यहाँनिर चाहिँ पुरा है यस्तो राम्रो भइरहेछ क्या, यहाँनिर सिनहरू चाहिँ यस्तो छ, घाम डुबिसक्यो।
मम्मी।
यहाँ बगरको बाटो जाँदैछौँ, राम्रो खोला छ क्या, कालो कालो देखिरहेको छ। घर कतिखेर पुग्ने हो, हामीले चाहिँ बाबालाई भनेको पनि छैन है। हामी तिनजना दिदीबहिनी आउँदैछ भनेर यसो रियाक्सन हेर्नुपर्छ है, किनभने हामीले खास बिहानै गएर सरप्राइज गरौँ भनेर सोचिरहेको थियौँ है। अब दसैँमा किनभने म मात्र गएको थिएँ नि त, दिदीहरू हुनुहुन्न थियो, त्यही भएर हामी तिनजना दिदी मिलेर दिदीबहिनी मिलेर जानु लागेको हो। हामी यहाँ खाजा खान चाहिँ ओर्लिसकेका छौँ। डेजी सुतिरहेको थियो।
खाना हेर्नु त भित्र के छ त नै।
अब हामी खाजा खान लागेको, राति पुग्छ जस्तो छ यस्तो। घाम जान लागेको छ कि। अब भित्र खाजा खान गएको छ दिदीहरू चाहिँ, खाजा लिन खान गएको छ। अन्त यो चाहिँ खाजा खाँदैछ, खाजा खाँदैछौँ हामी चाहिँ यहाँनिर। खाजा पनि मजाले खायो, तर अलिक जाडो जाडो भएर होला होइन, खाजा पनि अलिक चिसो भएपछि त खासै मिठो हुने रहेनछ, त्यही पनि खायो। यस्तो राम्रो फुल छ यहाँनिर हेर्नु त। यो हामी खाजा खाने ठाउँको हो यो चाहिँ, यो फुल चाहिँ हामी खाजा खाने ठाउँको हो क्या। कसको बिहे जस्तो छ यहाँनिर, भोज पार्टी भइरहेको छ यहाँनिर चाहिँ। डेजी खाजा खायो? दुईवटा हातमा पकौडा ल्याएछु। तिमी कहाँ जान लागेको?
मामाको घर।
मामाको घर? बाजे भेट्न भन न।
बाजे भेट्न अनि हामीले के गर्छ हाम्रो भिडियोमा होला।
हो र, यतिखेर आइपुगेछ हामी यहाँनिर चाहिँ। अनि अब यहाँनिर हामी हल्का सामान किन्दैछौँ, ढिलो भइसक्यो राति। ल हामी चाहिँ अब घर जाँदैछौँ है। बल्ल बल्ल यहाँनिर अटो पायौँ। अब हामी घर जान लागेको, 7 बजिसक्यो, तर यस्तो राति जस्तो देखिरहेको छ नि यहाँनिर चाहिँ। यस्तो राति भइरहेको छ यहाँनिर, जाँदैछौँ।
तपाईँहरू झिल्किङ ठ्याक्कै कहाँ?
अब खोलाको बाटो हुँदै हुँदै जाँदैछौँ हामी त। यस्तो अँध्यारो डर लाग्दैछ। यहाँ हामी चाहिँ आइपुग्यौँ यहाँनिर है, घरमा आइपुगिसक्यो हामी यहाँनिर।
निशाले फलको झोला बोक्छ।
ल हामी यहाँ आइपुगिसकेको छौँ।
ल हिँड्नु बहिनी।
ल नानी, त्यो लाइट जलाइदेऊ।
जाऊ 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 जाऊ, यो दाइहरूले चाहिँ हाम्रो माइसँग पुऱ्याउनु जानु लाग्नु भएको छ।
खोइ ऊ सामान खोइ।
हजुर।
मम्मी।
ल हामी चाहिँ यहाँ जाँदैछौँ। अबे
मेरो मोबाइल यहाँ।
आया, हामी आउनु आँटेको थाहा छैन। बाबाहरू सुतिसकेको छ गाइस, सुतिसक्यो सुतिसक्यो। ल गाइस हामी चाहिँ आइसकेका छौँ।
यहाँ दाइहरूले हेल्प गर्नुभएको हामीलाई।
हेलो गाइस, हाम्रो पनि माइत आइपुग्यो भनेर।
हुन्छ ल, हामी त यहाँ आइपुग्यो। यहीँ। हेलो लस्सो फ्यापुल्ला,
कम्फर्टा।
सबैजना क्या यहीँ हो?
खोइ त बाबा चाहिँ?
खोइ बाबा?
छोरीहरू आज मतलब छैन त बाबालाई त यार।
बाउ छोरा यहाँ। आन्टीले ढेँडो बनाउनु लाग्नु भएको छ। अब ढेँडो खान्छौँ अनि खाएर सुत्छौँ। अनि अरू भिडियो चाहिँ फेरि भोलिको पनि म यसमा एड गर्छु। सो भिडियो इन्जोय गरिदिनु होला। हेर्नुहोस् गाइस, यहाँनिर छ हाम्रो कोदोको ढेँडो, यहाँ छ अचार, आलु, यहाँ छ सुकुटी। हामी चाहिँ यहाँ खाना खान लागेको। अब यहाँ चाहिँ हुनुहुन्छ हाम्रो बाबा। ल अब चाहिँ हामी खान लागेको।
नानी उ त चिनी छ हिँड ल भिनाले।
डेजी, के खाएको तिमीले?
आफ्नै मजा निकालेको।
बिची खाएको।
यो बिस्कुट हो?
होइन, यो बिची
त्यो हातमा चाहिँ के हो देखाउ त, के हो यो? ढेँडो।
अँधेरो।
लु खाऊ हो। त हामी अब खाना खान लागेको, आधी भिडियो भोलि। अब यहाँ छ ढेँडो भातको मजा लिँदैछ।
ओ वाउ, है ठ्याक्कै त्यो गाउँघरमा टक्क बनाउँछ नि के अरे त्यो, त्यस्तै भएछ।
डेजी के गरे? लु घरमा गर ल, त्यस्तो नगर। गुड मर्निङ एभ्रिवान, हामी चाहिँ यहाँनिर उठिसकेका छौँ होइन।
मिठो लाग्छ त।
अनि चाहिँ हाम्रो फेरि नजारा भइहाल्यो। सो हामी चाहिँ उठेर अनि हिजोको भ्लगसँगै जोड्छु है हिजो, किनभने राति पनि भइसकेको थियो नि त। अनि हामीले चाहिँ उठेर अब चिया सिया सबै खाइसक्यौँ, खाजा चाहिँ खाँदै।
जिल्ला पैसा पायो।
यहाँ बच्चाहरू यसरी खेलिरहेको छ। यहाँ ठुली आमा आउनु भएको छ। यहाँ चाहिँ ल सुमित्राले कुखुरा, लोकल कुखुरा काटेर अब हामी खान लागेको। खोइ खसी पारिसक्यो हो कि पार्ने हो बाबा? अब सुमित्रा पारिसक्यो हो? कुन चाहिँ? उताको हो यो? उताको होला होइन यो? यताको यो? ए ल, यो चाहिँ हाम्रो दसैँको लागि खसी हो यो। ल अब यो भिडियो फेरि पछि पनि देखाउँछु म। दसैँको खसी हो त्यो कालो। ढेँडो बन्दैछ। अनि यहाँ चाहिँ बाबाहरूलाई तरकारी। म चाहिँ अब बच्चाहरूलाई स्कुल पुऱ्याउनु जाउँ जाउँ डेजी, स्कुल जाने। ल हिँड ल छिटो, ल जाउँ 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 गो। भाइ त्यो किचनमा राखिदेऊ छिटो, बिस्तारै छोरी बिस्तारै। लु भित्र राखेर आइज भाइ, राखेर आइज। यताबाट जाउँ न, यताबाट जाने के जाउँ। यो चाहिँ मेरो भाइ, कान्छो भाइ हो। अनि ऊ त्यहाँ भान्जा भान्जी हो, यो मामा हो, यो सानो मामा हो। ए बिस्तारै। ए तिमीहरू कहाँ जाने रे? ओइ स्कुल जाने है? यो चाहिँ स्कुल पनि गएको छैन, यो चाहिँ भर्खर 2.5 वर्ष भएको छ। बिस्तारै आउनु, बिस्तारै जाउँ न जाउँ कान्छा, बिस्तारै जाने। यो चाहिँ मेरो बहिनीको छोरो हो। पानीमा नो है, पानीमा नो, खुट्टा भिज्छ। यताबाट छेउबाट हिँड्नु ल, यता बिस्तारै ल ल हेर कहाँ जाने? ल छेउछेउबाट हिँड्ने, छेउछेउबाट। म चाहिँ तिनजनालाई पुऱ्याउनु जानु लागिरहेको छु। पानीबाट नहिँड्ने है। यो चाहिँ हाम्रो गोठ हो। अनि यता साग पनि अलिअलि रोपेर रहेछ बाबाले। सिमी पनि रहेछ, तर सिमी सबै टिपेर खाइसक्यो। जाँदैछु म मामाको स्कुल। यहाँ छ। यहीँ त हो नि स्कुल अनि।
Bye bye.
पसल अहिले हेर भरेर। यहाँ चाहिँ स्कुल, अरू चाहिँ सब बन्द रहेछ। अब टाढा पनि छ क्या। अब यहाँ बच्चाहरू यस्तो सानो सानो बच्चाहरू मात्र हो कि पढ्ने यहाँ, त्यही भएर नि यस्तो छ यहाँनिर। यो हाम्रो गाउँको स्कुल हो, पुरानो स्कुल, श्री राष्ट्रिय प्राथमिक विद्यालय झिल्किनी, राक्सीराङ 3, मकवानपुर। बाल विकास केन्द्र। ओइ। डेजीले चप्पल मिलाएर राखेको। यहाँनिर चाहिँ बच्चाहरूको स्कुल क्लासरुम। कान्छो र सयन, चप्पल खोल बाबु, चप्पल चप्पल खोली गर्नुहोस्, चप्पल खोली गर्ने त्यहाँ। चप्पल खोली गर्ने। हजुर, ल ल ल ल जाऊ, ल ल खेल खेली गर, खेली गर। एउटा क्लास खुल्छ जस्तो छ, अनि अरू चाहिँ सब बन्द छ। किनभने अब यो अहिले चाहिँ यो उयो भइरहेछ नि त, अब बोर्डिङ स्कुल खुलेको छ है। अनि बोर्डिङ स्कुल चाहिँ अलिक टाढा छ यहाँदेखिबाट, जस्तै आधी घन्टा नै लाग्छ होला। अनि पहिला चाहिँ यहाँनिर विद्यार्थीहरू टन्नै थियो भने अहिले चाहिँ अब गाउँमा पढाइ राम्रो भएको छैन भनेर अब बजार जस्तो ठाउँमा गएर बस्न थालेको छ, कोही सहरमा गएको छ। त्यही भएर पनि गाउँमा पनि विकास भएको भए, राम्रो भएको भए सायद पढाउँथ्यो होला। अब गाउँमा भनेको जस्तो पढाइ हुँदैन, त्यही भएर पनि हो कि अब यो सरकारले चाहिँ अब गाउँ गाउँतिर पनि यसो ध्यान दियो भने चाहिँ राम्रै हो। अब अहिले यहाँनिर 10 बज्न लाग्यो होइन, 10 बजीतिर आउनुहुन्छ अरे म्याम। अब म एकछिन बस्छु, अनि म्याम आएपछि मात्र जान्छु होला। बच्चाहरूलाई यत्तिकै छोडेर जाँदिनँ। यही तिनजना मात्र छ अहिलेसम्म आएको चाहिँ, अरू आएको छैन। त्यही भएर यो चाहिँ घन्टी होला सायद, घन्टी घन्टी हो कि। यहाँ छ माटोको चुलो, यहाँ चाहिँ ढेकी, के के हो यिनीहरू सब बनाएको छ। त्यो आइसक्यो साथीहरू, अब यिनीहरू जाँदैछ त्यहाँ पढ्नलाई। Bye bye. तिनीहरू त्यहाँभित्र गएर पढ्नलाई, म चाहिँ अब घर जानु लागेको, घर जान्छु। दिदीलाई पोखिदिन्छु अलिकति। हामीलाई चाहिँ लोकल कुखुरा छ नि त, हामी त गाउँ आएपछि त लोकलै कुखुरा हो नि त। यहाँ छ मेरो सिमी टिपेर मैले यसरी राखेको छु। यति भयो दिदीलाई, यति भएपछि इनफ। उता उता पनि रहेछ। उफ, मुला त कत्रो कत्रो भएछ भन्दै थियो। मुलाको अचार खानुपर्छ जस्तो छ। गाउँ आएपछि त फेरि के के खानु मन लाग्छ मन लाग्छ। जस्तै यहाँ हेर्नु न, टमाटरहरू कति राम्रो अलिअलि रोपेछ। यो चाहिँ हाम्रो गोठ हो क्या माथि। म चाहिँ साग टिप्दैछु है। है साग चाहिँ यदि जति यसरी टिप्यो भने फेरि पलाउँछ क्या, त्यही भएर है दिदीको लागि साग टिप्दैछु मैले। अब दिदीले मासु खानुहुन्न, त्यही भएर पनि हो। मैले अस्ति नै भनेको थिएँ कि बाबालाई साप रोप्नु है बाबा दसैँमा भन्दाखेरि दसैँमा चाहिँ रोप्नु भएन। भन्दै थियो आन्टीले यहीँ हेर्दै, यो साग पनि खानु मिल्छ नि फेरि है। अब यो मुलाको आज म अचार बनाउँछु कि गाइस, थिचेर अचार बनाउँछु है। यसको पनि उयो खानु मिल्छ है, तपाईँहरूलाई लाग्यो होला मिल्दैन। ए ए ए हेर्नुहोस् मेरो साग झऱ्यो नि। ल, हामीलाई चाहिँ यति भए पुग्छ है। ल यति बोकेँ मैले है गाइस, यति बोकेको छु। ए मुला हेर्न सक्नुहुन्छ। आया ओ बाटो यस्तो अप्ठ्यारो छ क्या। आया लु गएँ म उता उता पनि साग छ, जाँदिनँ अब, यति भए पुग्छ हामीलाई, धेरै खाँदैन।
मैले मुला र साग धोएर ल्याइसकेँ। अब यहाँ दिदीलाई पानी नुहाउनलाई त उयो गरेछ। अब खाना बनाउँछु म। ल, अब चाहिँ म यहाँनिर साग बनाउँछु। यहाँ चाहिँ रायो र मुलाको साग छ होइन, अघि म टिपेर लिएर आएको साग त्यही बनाउँछु।
होइन कि उता चाहिँ होइन कि मासु नखाने कि टक्क टक्क टाइप बनाउँदैन मान्छे त्यो।
यहाँनिर छ लोकल झोल तरकारी, यहाँनिर छ ढेँडो, अनि यहाँनिर चाहिँ मेरो हिजोको गुन्द्रुकको अचार, यहाँ छ साग। म ढेँडो नि ढेँडो खान्छ, खाऊ त ढेँडो खाऊ त।
यी तपाईँले खाइरहेको रोटीको पापड।
त्यसलाई ढेँडो भन्छ नि।
ए नलाटो।
खाऊ खाऊ।
यो चाहिँ के खाने?
यिनीहरू स्कुलबाट भागेर आएको यही मान्छेहरू। मैले भर्खर टिपेर लिएर आएको साग
फ्रेस।
फ्रेस हो यो पनि फ्रेस हो।
लोकल साग।
यिनीहरू चाहिँ स्कुलबाट आइसकेको थियो है, अनि यिनीहरू चाहिँ सुति, म त सुतिरहेको थिएँ है। म उता गएको थिएँ काम परेर, काम गएर आएर सुतेको थिएँ। बच्चाहरू त आइसकेको छ स्कुलबाट। यहाँ त यति राम्रो फुल मैले भर्खर यहाँबाट टिपेको क्या साग चाहिँ। हाम्रो सानो करेसा बारी छ नि त्यता, त्यहाँबाट टिकेको हो क्या साग र खोर्सानी।
पुगेन खाँदैन।
करेन्ट चाउचाउ र साग बनाएको क्या मैले यहाँनिर। यहाँ करेन्ट चाउचाउ र साग अनि त्यसले नि खाइरहनु भएको छ, म पनि खाँदैछु यहाँनिर। चुलोको टिका लगाइदिन्छु आइज, भूत लाग्दैन क्या। अब बच्चाहरूलाई भूत लाग्छ नि त, त्यही भएर मैले चुलोको टिका लगाइदिएको। ल ओइ सयन आइज, नजाने नि। ल हामी गयो त्यसो भए। ई ई ई ई गाइस, ओ my God, ल हेर्नु यहाँनिर मैले यत्रो ठुलो भेटेँ यहीँ। ओ my God, यी हेर्नु यहाँ यत्रो भेटेँ, मैले भेटेको गङ्गटा।
मैले भनेको होइन, ठुलो भनेको मरेछ।
अब हटपट बनाएर खाने हो। हटपट बनाएर खाने हो, अलिकति यस्तो राम्रो पनि निकाल्छु।
यहाँ कत्रो भेट्यो मैले हेर्थेँ होइन, यति यति भेटेको थिएँ यहाँ। यो हो नि त मैले भेटेको भर्खर। ओ my God, अब हाम्रो चाहिँ त्यो क्र्याब चाहिँ अब एउटा अलिक सानो सानो पनि छ होइन, अब यहाँ घरभित्र ल्याउनु पनि मिल्दैन अनि बनाउनु पनि मिल्दैन है। सो अब हेरौँ त्यसलाई अब खान्छ कि के गर्छ। अनि भिडियो चाहिँ आजलाई यतिसम्म नै। Thank you for watching my video. Bye bye.